नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा मिडिया तथा आम सञ्चारका माध्यमलाई लोकतन्त्रमा जनताको खबरदारीको सशक्त माध्यम मानिन्छ। विश्वभर प्रजातन्त्रको लागि मिडिया जगतले ठुला ठुला आन्दोलनको भूमिका निर्वाह गरेको पनि देखिन्छ र यसै कारणले पनि मिडियालाई राज्यको चौथो अङ्गको रूपमा स्थापित गरिएको छ। नेपालको वर्तमान संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ। यो भनेको प्रेस स्वतन्त्रताको लागि सरकारले ठुलो प्रतिबद्धता जनाएको हो र संविधानमै घोषणा गरिएको पूर्ण प्रेस स्वतन्त्रताले वास्तवमा नागरिकको अधिकार, जनताको अधिकार, सुशासनको लागि, लोकतन्त्रको लागि संस्थागत गर्नको लागि ठुलो भूमिका निर्वाह गरेको हुन्छ। नेपालको पत्रकारिताको पृष्ठभूमिलाई केलाउने हो भने पनि र लोकतन्त्रको चाहिँ प्रजातन्त्रको पृष्ठभूमिलाई केलाउने हो भने पनि 2007 सालमा अथवा राणा शासनको विरुद्धमा जनता र राजनीतिक पार्टी र तत्कालीन पत्रकारिता जगतले पनि ठुलो भूमिका निर्वाह गरेको छ। चाहे पञ्चायती शासन व्यवस्था होस् या राजाको सक्रिय शासन व्यवस्था होस्, हरेक आन्दोलनमा मिडियाले, सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र नेपालको लोकतन्त्र, प्रजातन्त्र, गणतान्त्रिक शासन व्यवस्थाको लागि मिडिया जगतले निर्वाह गरेको भूमिका आम नागरिकका सामु छर्लङ्ग छ। र त्यसकारणले पनि आज मिडियाको भूमिकालाई, प्रेसको स्वतन्त्रतालाई राज्यले बेला बखतमा अङ्कुश लगाउने गरेको गुनासो आम नागरिकको जनस्तरमा उठ्ने गरेको छ। र संविधानको धारा 27 मा सूचनाको अधिकारलाई स्थापित गरेको छ कि नागरिकले सबै कुरा थाहा पाउने नागरिकको अधिकार हो, सूचना लुकाउन पाइँदैन। र नेपालको संविधानमा छापा वा विद्युतीय सञ्चार माध्यमलाई स्वतन्त्रतापूर्वक प्रकाशन तथा प्रसारण गर्न पाउने अधिकार छ र प्रकाशन तथा प्रसारण पूर्व कुनै बन्देज लगाउन पाइने छैन भनेर संविधानमै स्पष्ट व्यवस्था गरिएको छ। राइट टु इन्फर्मेसनको व्यवस्थाले अझ प्रेस स्वतन्त्रतालाई बलियो बनाएको छ र यसले पत्रकारितालाई जिम्मेवार पनि बनाएको छ। जिम्मेवार पत्रकारिताले खबरदारी गर्ने काम गर्छ। यसै सन्दर्भमा आज हामी एउटा तथ्य उजागर गर्न पनि यहाँलाई यो छलफलमा बसेका छौँ। पछिल्लो घटनाक्रममा मिडियामा सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेललाई प्रहरीले सञ्चार गृहबाटै अथवा न्युज रुमबाटै जुन किसिमले गिरफ्तारी गर्यो, त्यो घटनालाई नेपाली मिडिया जगतले र आम नागरिक समाजले निकै गम्भीरतापूर्वक हेरिरहेको अवस्था छ। यो घटनाक्रम कसरी विकसित भइरहेको छ भन्ने कुरालाई एकपछि अर्को गरेर आम नागरिक समाजले जनस्तरले पनि चासोका साथ हेरिरहेको कारणले गर्दा हामी मिडियाकर्मीले पनि यो विषयलाई उठाउनु परिरहेको छ, उठाइरहेका छौँ जनचासोको विषयका रूपमा। कि पछिल्लो पटक विज्ञापनको कुरालाई लिएर होस् या मिडिया विधेयकको कुरालाई लिएर होस्, सरकार के अनुदार बनेको हो मिडियाप्रति भन्ने पनि प्रश्न उठिरहेको छ। यसै सन्दर्भमा नेपालको प्रेस स्वतन्त्रता र राजनीतिक आन्दोलनलाई पनि नजिकबाट हेर्नुभएका बरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी अहिले हामीसँग हुनुहुन्छ। उहाँ घटना र विचार पत्रिकाका प्रधान सम्पादक, त्यसै गरी घटना र विचार अनलाइनमा पनि आबद्ध हुनुहुन्छ सम्पादकका रूपमा। यहाँलाई स्वागत छ।
धन्यवाद छ नवराजी।
मैले पृष्ठभूमिमा अलि लामो बताएँ नेपालको प्रेस स्वतन्त्रता र यहाँहरूले हिजो प्रेस स्वतन्त्रताको लागि नेपाली मिडियाले खेल्दै आएको भूमिकाको पनि पृष्ठभूमिमा चर्चा गरेँ कि पछिल्लो पटक प्रेस र आम सञ्चार माध्यम, सरकार, राज्य बीचको सम्बन्धलाई कसरी हेरिरहनु भएको छ?
हजुर, धन्यवाद नवराजी। पछिल्लो भन्नाले मैले 2063 यताकै हेरिराखेको छु। नेपालको पत्रकारिताको साङ्ख्यिक वृद्धिको कुरा गर्दाखेरिमा असाध्यै राम्रोसँग सङ्ख्यात्मक वृद्धि भएर गयो। पछिल्लो यो 12-15 वर्षको बिचमा अझै बढी व्यापक छ, यसको प्रभाव पनि व्यापक छ र साथसाथमा अलिकता यसमा केही विकृतिहरू पनि भित्रिएका छन्। मिडिया साइडमा पनि सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। तर सामान्यतया के हो भने नेपालमा चाहिँ मिडिया जुन रूपमा यसको गुणस्तर वृद्धि भएर जानु पर्थ्यो त्यति हुन सकेका छैन। यो समयक्रममा हुँदै जान्छ भन्ने अपेक्षा राखौँ।
खास गरिकन मिडियालाई चुनौती संसारभरि राज्य सत्ताबाट हुने हो। सामान्यतया चुनौती मिडिया फ्रिडममा, लेखकीय अभिव्यक्तिको स्वतन्त्रतामा यो चाहिँ शासनबाटै सत्ताबाटै बढी चुनौती आउने हो। तर नेपालको सन्दर्भमा चाहिँ कतिपय बेला हिंसात्मक समूहहरूबाट पनि नेपालको मिडियालाई चुनौती भयो, कतिपय आपराधिक समूहहरूबाट पनि नेपालको मिडिया आक्रान्त बन्यो। र अहिले पछिल्लो समयमा चाहिँ खास गरी 2063 सालपछि जब नेपाल वामपन्थीमय भयो एक प्रकारले, र वामपन्थीमा पनि कम्युनिस्टहरू चाहिँ बढी भए, काङ्ग्रेस वामपन्थी चाहिँ अलिक कमजोर, कम्युनिस्ट वामपन्थी चाहिँ अलिक बलियो भएर गयो। त्यसपछि हामीले के बुझ्नुपर्छ भने सैद्धान्तिक रूपमा कम्युनिस्टहरूको आफ्नो मौलिक मूल्य मान्यता हुन्छ। यो प्रजातान्त्रिक मूल्य मान्यतालाई फलो गर्ने भने चाहिँ उहाँहरूको लागि पनि यो नयाँ अभ्यास हो। कम्युनिस्ट शासन व्यवस्थामा जुन प्रकारको ले मिडिया चल्नुपर्ने हुन्छ, जसरी मिडिया अभिव्यक्तिलाई एउटा सीमाभित्र राखिएको हुन्छ, त्यसै गरी ठ्याक्कै सीमामा राख्नु सक्ने, राख्न पर्ने स्थिति चाहिँ नेपालको रहेन। तर जुन प्रकारले चाहिँ प्रजातान्त्रिक अभ्यास गर्दै आयो मिडियाले, त्यसमा कुनै न कुनै रूपले चाहिँ अवरोध पैदा गर्ने कोसिस विभिन्न कुनाबाट भएको छ। अहिलेको जहाँसम्म अहिले लेटेस्ट कुराहरू गर्नुभयो तपाईँले, विभिन्न ऐन कानुनका कुराहरू पनि तपाईँले जोड्नुभयो अहिले पृष्ठभूमिमा। यसमा चाहिँ के छ भने कम्युनिस्ट पार्टीको सत्ता भएको हुनाले मिडियाप्रति मिडियालाई व्यवस्थित मात्रै गर्न खोज्यो भने पनि अलि बढी पोलेको महसुस हुन्छ। किनभने कम्युनिस्ट हो, कतै पुरै नियन्त्रण त गर्न खोजेन भन्ने जस्तो लागिहाल्ने, कम्युनिस्ट हो राम्रै कुरा गर्न खोजे पनि नियत खराब त छैन भन्ने जस्तो लागिहाल्ने, त्यो चाहिँ हुँदै आएको छ यो बिचमा। तर खास गरिकन यो मिडिया काउन्सिल विधेयक होस् या अहिले पछि आएको विज्ञापन सम्बन्धी ऐन होस्, त्यसका कतिपय कुराहरू राम्रा पनि छन्।
तर यसमा हामीले हेर्दाखेरि यहाँले पनि भन्नुभयो कि सरकार र मिडिया बीचको सम्बन्ध पछिल्लो घटनाक्रमहरूमा संसदमा नि कुरा उठिरहेको छ, बिग्रँदो अवस्थामा किन गयो? जसरी नेपालको लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, पूर्ण प्रेस स्वतन्त्रताको लागि मिडियाले सशक्त भूमिका यही दलहरूसँग बसेर निर्वाह गरेको हो, यहाँहरू हिजो सडकमा निस्कनु पनि भएको हो, होइन? किन आज मिडियाप्रति चाहिँ सरकार अलि बढी अनुदार, होइन, निरङ्कुश, नियन्त्रण जे भनौँ, यी शब्दहरू चलिरहेको छ,
अनि यसलाई चाहिँ अलिकता फरक कोणबाट हेर्नुपर्छ नवराजजी। खास गरिकन जस्तै मिडिया काउन्सिल विधेयक भनेको मिडियालाई व्यवस्थित गर्ने उद्देश्यबाट ल्याएको भन्ने सरकारी पक्षको दाबी छ र त्यसलाई त्यसको अन्तर्यमा गएर के लायो भने धेरै खराब नियतले ल्याएको विधेयक छ भनेर मैले बुझिनँ। मिडिया काउन्सिल विधेयक पनि त्यसमा केही परिमार्जनको पाटोहरू थियो, परिमार्जन पनि भयो जस्तो लाग्छ मलाई, अब राम्रैसँग आउला। जहाँसम्म अहिले विज्ञापन विधेयक आयो, यो विज्ञापन विधेयक भने चाहिँ यो नेपाली मिडियाले मागेको चाहिँ हो, मागेकै अनुसारको विधेयक आएको छ। खास गरिकन यो केही ठुलो लगानीका सञ्चार माध्यमहरूले चाहिँ मिडिया भनेकै मै हुँ र मैले सुविधा पाउनुपर्ने कुरा चाहिँ मिडियाको अधिकारको कुरा हो, अरूले पनि पाउनुपर्छ त्यही सुविधा भन्ने कुरा चाहिँ गलत हो भन्ने मान्यता राख्ने मिडिया पनि नेपालमा देखियो। जस्तै यो मिडिया विधेयक अहिले आएको जुन यो विज्ञापन विधेयक छ, यसले क्लिन फिडको अवधारणालाई अगाडि सारेको छ। यसलाई आलोचना गर्ने, विरोध गर्ने ठाउँहरू देखिँदैन। यो त जनताकै मिडिया क्षेत्रकै माग भइरहेको छ, तर त्यो माग अनुसारै चाहिँ नै हुनुपर्ने कुराहरू हो।
आलोचना र ऊ चाहिँ भइरहेको छ।
यो चाहिँ मिडियाले नै मागिराखेको हो। विज्ञापन व्यवसाय पनि फस्टाउनुपर्छ, नेपालभित्रै विज्ञापन चाहिँ उत्पादन हुनुपर्छ, विदेशीको सामग्रीको प्रसार प्रसार गर्नु छ भने पनि विज्ञापन चाहिँ नेपालभित्रै उत्पादन गर्नुपर्छ भन्ने कुरा यो देशहितसँग गाँसिएको छ। अर्को कुरा, देशभरिका सबै सञ्चार माध्यमहरूले सरकारी विज्ञापन समानुपातिक रूपमा पाउनुपर्छ भन्ने कुरालाई यो विधेयकले सुनिश्चित गरेको छ। अब एकलौटी चाहिँ नि सरकारी विज्ञापन पाइराखेका मिडियालाई पीडा भयो, अनुदार भएको महसुस भयो। यसको मतलब सबै मिडियाले चाहिँ नि यो विधेयक आएर चाहिँ समस्या पर्या त होइन नि। देशभरिको मिडियाले आफ्नो प्रभाव र पहुँचका आधारमा उसको स्तरका आधारमा चाहिँ सबैले सरकारी विज्ञापनमा चाहिँ अधिकार राख्नुपर्ने, पहुँच राख्ने जुन विधेयक आयो, यसको आलोचना कसले मात्रै गरेको छ भने, यसको विरोध कसले मात्रै गर्न सक्छ भने जसले सरकारी विज्ञापनमा एकाधिकार राखेको थियो। बरु सरकारी मिडियाले बरु चाहिँ विरोध गर्नुपर्ने विषय होला यो, किनभने पहिले पहिले सरकारी मिडियाले मात्रै सरकारी विज्ञापन पाउँथ्यो धेरै, पछि आएर प्राइभेट सेक्टरमा पनि एउटा दुईटा मिडियाले मात्रै त्यो विज्ञापनमा चाहिँ एकाधिकार जस्तै राखेका थिए। अब उहाँहरूको लागि यो पीडाको विषय भयो। आम सञ्चार जगतको लागि चाहिँ यो खुसीको कुरा हो, कुनै अनुदार देखिया छैन यसमा।
म यो विषयमा आउँछु। अब यहाँले पञ्चायतकालीन पृष्ठभूमिलाई नजिकबाट हेर्नु भएको छ होइन?
हजुर हजुर
नेपाली पत्रकारिताले पटक पटक विभिन्न खालको भनौँ न आक्रमण अथवा निशाना बन्दै आयो र पछिल्लो दिनमा पनि पत्रकारिता जगत पूर्ण रूपमा स्वतन्त्र हुन सकिरहेको अवस्था छैन, जुन यहाँले पनि अघि पनि भन्नुभयो कि पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने मिडिया र सरकारबीचको सम्बन्ध बिग्रदो रूपमा गएको देखिन्छ।
हजुर।
हामी चौथो अङ्ग भनिरहेका छौँ र पत्रकारहरू दिन प्रतिदिन एउटा आन्दोलनको रूपमा अगाडि आइरहेको अवस्था छ। नागरिक समाजको आवाज बोल्ने मिडिया आज डराउनु पर्ने अवस्था छ सरकारसँग अथवा राज्यसँग, होइन? त्यो अवस्था किन आयो?
होइन, 2063 सालपछि जब हामीले एउटा हिंसात्मक सङ्घर्षमा गतिविधिमा रहेको शक्तिलाई राज्य सत्तामा पुर्यायौँ, हिंसात्मक मानसिकताबाट त्यो समूह मुक्त भइसकेका देखिँदैन, व्यवहारमा त्यो देखिँदैन। आलोचनालाई सहनै नसक्ने, आलोचना कसैले विरोधको असहमतिको आलोचनाको कुरा गर्यो भने जाइ लागिहाल्ने र फिजिकल्ली पनि जाइ लाग्ने, यो प्रकारको चाहिँ प्रवृत्ति अलिकता संस्थागत भएर आयो। चाहे सत्तामा हुँदा होस् चाहे सत्तामा नहुँदा होस्, मिडिया अलिकता सचेत हुनुपर्ने, सञ्चारकर्मीहरू ठिक छ, सञ्चारकर्मीको पत्रकारका पनि आफ्ना कमी कमजोरी छन्, त्यो सुधारको अपेक्षा त्यहाँ पनि छ गर्नुपर्ने, तर
तर लोकतन्त्रमा पत्रकारिताले खबरदारी गर्न त सक्छ नि त,
डेफिनेटली खबरदारी गर्न सक्छ, आलोचना गर्न सक्छ, स्वस्थ आलोचना गर्न सक्छ र जनमत निर्माणको लागि एउटा स्वच्छ मनले, स्वच्छ नियतले निष्पक्ष भएर राष्ट्रको पक्षमा एउटा जनमत सिर्जना गर्न सक्छ।
मत निर्माण गर्न सक्छ, होइन?
यस्ता धेरै भूमिकाहरू पत्रकारिता क्षेत्रबाटै हुने हो, सञ्चार माध्यमबाटै हुने हो। तर जब राज्य सत्तामा या मुलुकको राजनीतिक सत्तामा भनौँ, राज्य सत्ता मात्रै नभएर जब राजनीतिक सत्तामा प्रजातन्त्रको मूल्य मान्यताभन्दा पृथक प्रकारको शक्ति हाबी हुन्छ, त्यसपछि अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले बेला बखतमा बिझाएको महसुस गर्नु स्वाभाविक हो। त्यस्तो बिझाउने काम पटक पटक भइराखेको छ। यसलाई एउटा दुईटा कुनै घटनाले मात्रै होइन, समग्र प्रवृत्ति त्यस प्रकारको देखिएको छ, बिझाउने घटनाहरू भएका छन्।
अब पछिल्लो घटनाक्रममा नै हामीले जोड्नु यहाँ आवश्यक देख्छु म।
हजुर,
पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणपछि जुन भिडियो सार्वजनिक भयो त्यसैका आधारमा पत्रकार रवि लामिछाने र युवराज कँडेललाई प्रहरीले अहिले गिरफ्तार गरेको छ, जुन आज जनचासोको विषय बनेको छ। यहाँहरूले पनि जुन घटनालाई नजिकबाट हेर्नु भएको छ, यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
मैले यो घटना जब मैले सुने, रवि लामिछानेलाई कार्यकक्षमै, सञ्चार माध्यमको कार्यकक्षमै आएर प्रहरीले गिरफ्तार गरेको भन्ने सुन्दा मलाई के लागेको थियो भने पञ्चायती व्यवस्थाको अन्त्यपछि अब सञ्चार माध्यममै प्रहरी प्रवेश गर्ने र यस प्रकारका घटनाहरू हुने दिन चाहिँ देख्नु पर्दैन भन्ने विश्वासमा रहेछु म। त्यो घटनाले मलाई स्तब्ध बनायो। पहिलो कुरा, आफैमा जुन शैलीमा हमला गरियो, मानव देशको सबैभन्दा ठुलो शत्रु नै यही हो भन्ने प्रकारले जुन प्रकारमा हमला गरियो त्यो गलत छ। त्यो कार्यशैली नेपाल प्रहरीले नअपनाएको भए प्रहरीको गरिमा बढ्थ्यो, पहिलो कुरा। र यस्तै गर्दाखेरिमा सरकार सञ्चार माध्यमप्रति सहिष्णु नभएको हो कि भन्ने जस्तो मेसेज पनि गयो। यो सरकारको लागि पनि राम्रो भएन, प्रहरीका लागि पनि, प्रहरी सङ्गठनका लागि पनि यो राम्रो घटना भएन र पत्रकारिता क्षेत्रलाई डिमोरलाइज गर्ने उद्देश्यबाट पनि यो घटना भएको भन्ने आशंका बढ्यो। यसरी पत्रकारितालाई डिमोरलाइज गर्ने उद्देश्य नराखिदिएको भए राम्रो हुन्थ्यो, पहिलो कुरा, एउटा घटना, एउटा उदाहरण। दोस्रो चाहिँ तपाईँलाई के हो भने कसैको आत्महत्या या हत्या भयो र घटनामा को पीडित पक्ष भनौँ या जसले ज्यानै गुमाउनु पर्यो उहाँको नाममा, उहाँको अनुहारमा भिडियो बाहिर आयो र मैले आत्महत्या गरेँ भनेर भन्ने शब्दहरू उहाँको अभिव्यक्तिमा देखिन्छ। सबभन्दा पहिलो कुरो त म त्यो दुःखद घटनाको लागि शालिग्रामजी प्रति हार्दिक श्रद्धाञ्जली दिन्छु र परिवारलाई संवेदना दिन चाहन्छु र शालिग्रामजीको हत्यारा जसरी भए पनि पत्ता लगाइनुपर्छ भन्ने मान्यता म राख्दछु। तर उहाँले रवि लामिछाने लगायत केही सञ्चारकर्मी साथीहरूको नाम लिएको भन्ने आधारमा जसरी अहिले प्रक्रिया अगाडि बढाइएको छ अनुसन्धानको, यो चाहिँ विश्वको सबै मुलुकको प्रजातन्त्र भनेको के हो भनेर थाहा पाउने मानिसहरूको लागि हास्यको विषय हो। अनुसन्धान पनि हुन्छ कुनै घटनामा प्रहरीले गर्छ भन्ने त्यसको विधि र पद्धति थाहा पाउने मानिसहरूको लागि यो हास्यास्पद विषय हो। किनभने अनुसन्धानका विधिहरू गोप्य हुन्छन्, त्यसका जति पनि मेजरहरू हुन्छन् त्यो सबै गोप्य राखिन्छ, चाहे भिडियो होस्, चाहे अडियो होस्, चाहे हस्तलिखित पत्रहरू हुन्, चाहे पात्रहरू हुन्। पात्रहरू अनुसन्धानको दायरामा धेरै थरी मानिस आउन सक्छन्, धेरै थरी विषय आउन सक्छ, दायरा फराकिलो हुन्छ र त्यसलाई गोप्य रूपमा चाहिँ अपनाइन्छ। जब कुनै तथ्य प्रमाणले घडीको सुई अनुसन्धानले कतैतिर सोझ्यायो भने त्यसपछि सम्बन्धित व्यक्तिलाई निगरानी राख्ने, उसका हरेक गतिविधिलाई चाहिँ नजिकबाट वाच गर्ने, त्यो तथ्यलाई पुष्टि गर्ने खालको गतिविधि देखियो भने उहाँलाई चाहिँ बोलाएर चाहिँ बयान लिने एउटा पद्धति हुन्छ त्यसको। तर त्यस्तो भएन। यदि नेपाल सरकारले त्यही कानुनलाई टेकेर काम गर्न खोजेको हो कि कसैले सुसाइड नोट लेखेको छ कि मलाई फलानु कारणले म मरेँ, मर्न बाध्य भएँ भनेर लेखेको छ भने त्यस्तोमा हरेकमाथि छानबिन गर्ने भन्ने योजना अन्तर्गत गरिएको भए पनि एक हदसम्म सही हुन्थ्यो। त्यसको लागि चाहिँ प्रारम्भ रवि लामिछानेबाट होइन, नवीन कुमार घिमिरेबाट सुरु गर्नु पर्थ्यो।
उहाँ भनेको
एकजना व्यक्ति अख्तियारको जो प्रमुख हुनुहुन्छ उहाँको कारणले मैले मर्नु पर्यो भनेर एकजना कर्मचारीले, सुब्बा साहबले चाहिँ हालसालै यो मधेसको एउटा तराईको एउटा जिल्लामा चाहिँ उहाँले नामै लेखेर सुसाइड नोट लेखेर उहाँले देहत्याग गर्नुभयो, उहाँको कारणले मैले मर्नु पर्यो भनेर। हो, त्यहाँबाट छानबिन सुरु गरे भएदेखि चाहिँ अनुसन्धानको दायरामा उहाँलाई पनि ल्याइएको भए चाहिँ हामीले के ठान्थ्यौँ भने ओहो राज्य निष्पक्ष छ है, यो कानुनको कार्यान्वयन गर्न चाहिँ प्रतिबद्ध रहेछ। पहिला चाहिँ नै यो हैसियतको मान्छे यत्रो उच्च पदमा रहेको मानिसलाई पनि कानुनको दायरामा ल्याएको थियो, अब रवि लामिछानेजी पनि अहिले आउनुभयो भन्न सकिन्थ्यो। एकैचोटि के भयो भने अरू कसैलाई त्यो ऐनले चाहिँ नि छोएको देखिएन, अनि कसैले यो भन्यो भन्ने आधारमा त्यो गरियो। त्यस कारणले पनि यो चाहिँ एउटा चाहिँ बदलाको भावनाले वा षड्यन्त्रमूलक ढङ्गले आएको हो कि भन्ने देखियो। अब अर्को कोण पनि के हो भने जुन भिडियो आयो बाहिर शालिग्राम पुडासैनीको, त्यो भिडियोको विश्लेषण हुन जरुरी छ। त्यो भिडियो सेल्फी थियो कि कसैले बाध्य बनाएर खिचेको थियो भन्ने विषयमा अनुसन्धान हुन जरुरी देखिन्छ। हामीले त्यो भिडियो हेर्दा उहाँको आँखामा मानिसको आकृति देखिन्छ, उहाँले भिडियो खिचेको ठाउँको भनिएको वरिपरि मानिसका शरीरका अङ्गहरू देखिन्छन्, जुन होटलमा उहाँ बस्नुभएको थियो।
होटेल, जुन होटेलमा उहाँ बस्नुभएको थियो,
अनि भिडियोमा घरि पछाडिपट्टि तकिया आउँछ, घरि तकिया जान्छ, तकिया नभएको सिन आउँछ, कहिले तकिया राखिन्छ। र जुन शैलीमा उहाँको प्रस्तुति भएको छ त्यति आतङ्कित एउटा सुसाइड गर्ने मानिस स्थिर हुन्छ। यदि मनोविश्लेषकहरूलाई हामीले यो परामर्श गऱ्यौँ भने आफै त्यत्रो आतङ्कित भएर चिच्याएर रोएर कराएर चाहिँ नि म मर्दैछु, फलानु कारणले मारिँदैछु भन्दैन। मनोविज्ञानले कहिले पनि यो तथ्यलाई स्वीकार गर्न खोज्दैन। यद्यपि म मनोविज्ञानमा चासो राख्ने विद्यार्थी हो, म आफै मनोवैज्ञानिक होइन, तर मैले बुझेसम्म एउटा आत्महत्या गर्न गइरहेको मानिस जसरी प्रस्तुत हुन्छ, ऊ स्थिर हुन्छ, ऊ स्थिर मुद्रामा हुन्छ, उसले एउटा अठोट गरेको हुन्छ, उसले चिच्याउने कराउने रुने नर्मल्ली गर्दैन।
तर त्यो भिडियो चाहिँ उहाँको फेसमा चाहिँ, शालिग्रामको फेसमा पुरा आतङ्कको स्थिति देखिन्छ, त्यहाँ रिफ्लेक्ट भएको छ। यो सब कुराहरूलाई हेर्दा प्रहरीले पहिला गोप्य रूपमा यो चाहिँ भिडियोको सत्य तथ्यमाथि, यसको तथ्यबारे अनुसन्धान गरेर एउटा निष्कर्षमा पुग्नु पर्थ्यो। त्यसपछि रविजीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने भए त्यसको एउटा शालीनतापूर्वक जानु पर्थ्यो। रवि लामिछाने कुनै भागेर जानेवाला थिएनन्, जाने भए उनको पासपोर्ट, तपाईँको पासपोर्ट चाहिँ हामी अहिले राखी छोड्छौँ है भन्न सक्थे, वा उहाँका अरू कुराहरू राख्न सक्थ्यो यदि चाहिँ सामान्य पनि शङ्का भएको भए। त्यस्तो हुन्छ। यो जुन प्रकारले चाहिँ नि यो घटना भइराखेको छ, यो घटनामा चाहिँ मैले भन्नु पर्यो भने अहिले नै मैले भन्नु चाहिँ यो ठिक चाहिँ होइन, किनभने एउटा अनुसन्धानको क्रममा त छ, ढङ्ग नपुर्याएको भए पनि, नियत खराब गरेको भए पनि यस्तोमा हामीले यही नै हो भन्न त मिल्दैन, किनभने हामी सबै विषयको जानकार पनि होइनौँ यो घटनासँग सम्बन्धित। तर सङ्केतहरू के देखिन्छ र कतिपय तथ्यहरूले के देखाउँछ भनेपछि यो चाहिँ रवि लामिछाने विरुद्धको षड्यन्त्र हो भन्ने कुरा देखिन्छ। मैले चाहिँ त्यसलाई त्यसरी बुझेको छु।
तपाईँले केही गम्भीर प्रश्नहरू पनि उठाउनुभयो कि शालिग्राम पुडासैनीजीको भिडियो कसरी बन्यो अथवा बनाइयो भन्ने आशंका गर्नुभयो नि त।
हो, त्यो भिडियो सेल्फी थियो कि थिएन, त्यो मैले जब भिडियो हेरेँ यो सेल्फी थियो भन्ने कुरामा शङ्का छ। र पहिलो कुरा, अनि जुन प्रकारले त्यो चाहिँ भिडियोको दृश्यहरू जस्तो देखिन्छ त्यसले शङ्का पैदा गरेको छ। र उहाँ जसरी प्रस्तुत हुनुभएको थियो त्यो समयमा, त्यो प्रस्तुति पनि कदापि एउटा सुसाइड गर्न गइरहेको मान्छेको हुने जस्तो प्रकारको देखिँदैन, स्थिर भावमा छैन।
भनेपछि मनोवैज्ञानिकहरूले त्यसो भन्न सक्दैनन्, मनोपरामर्शको आवश्यकता।
एउटा अब मनोपरामर्श लिनुपर्थ्यो। मेरो विचारमा मैले भन्न खोजेको नेपाल प्रहरीले मिडियामाथि वा रवि लामिछानेमाथि जाई लाग्नुभन्दा अगाडि सबभन्दा पहिला घटनास्थलको पूर्ण अनुसन्धान गर्नुपर्थ्यो, भिडियोको पुरा विश्लेषण गरेर मनोवैज्ञानिकहरूसँग, अरू प्राविधिकहरूसँग सबैसँग चाहिँ एउटा चाहिँ परामर्श गरेर यो भिडियो सेल्फी हो कि होइन, होइन भने यो खिच्न को को प्रयोग भए, कसरी खिचियो भनेर ती मान्छेहरूको आइडेन्टिफाई गरिसकेपछि त्यसपछि मात्रै अनि बाँकी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो।
तपाईँले भन्न खोज्नु भएको कुरा
त्यसैले यो चाहिँ के हो भनेदेखि अब तथ्यहरूले त पछि पुष्टि गर्ला, आशा राखौँ।
जस्तो यहाँले भन्नुभयो भने सबै यहाँले जुन घटना र परिबन्धहरूलाई निहाल्नुभयो नजिकबाट, एउटा चाहिँ सञ्चारकर्मी अथवा एउटा अनुभवी व्यक्तिको नाताले होइन, त्यसकारणले यो घटनाक्रमलाई हेर्दा, यसको परिस्थितिहरूलाई हेर्दा सुनियोजित भन्ने आधारहरू छ त?
सुनियोजित भन्ने आधार नभएको चाहिँ होइन, किनभने एकातिर हामी मानौँ एउटा अवस्था त्यो छ कि कसैको कारणले मर्न बाध्य भएको हो भन्ने कुरा स्वीकार गरियो भने यसलाई कुनै पनि प्रश्न नउठाइकन हेरियो भने एउटा जवाफ मिल्ला। अब यस्तो अनुसन्धानको प्रक्रियामा रहेको चिजहरू तथ्यहरूले भोलि ल्याइहाल्छ। तर हामी एउटा सचेत नागरिकले सूक्ष्म रूपमा हेर्दाखेरि देखिने कुरा चाहिँ के हो भने, जस्तो मलाई भन्नुहुन्छ भने मलाई शङ्का छ त्यो भिडियो सेल्फी थियो भन्नेमा, मेरो शङ्काले मात्रै काम गर्दैन, तर मलाई शङ्का छ त्यो भिडियो सेल्फी हो भन्नेमा, त्यो भिडियो कसैले लिएको हो भन्नलाई चाहिँ बरु त्यो भिडियो आफैले पुष्टि गरिराखेको छ। र त्यो जसको अहिले यो दुःखद निधन भयो उहाँको मुखाकृतिले पनि त्यो सेल्फी थिएन कि भन्ने प्रश्न जन्माएको छ। यसको जवाफ चाहिँ अनुसन्धानकर्ताहरूले दिनुपर्छ। यो सेल्फी नै थियो र यो आत्महत्या गर्नु अघि उहाँ आफैले खिच्नु भएको थियो भनेर पुष्टि गर्न सक्नुपर्छ यो अनुसन्धानकर्ताहरूले।
हो।
यदि गर्न सक्दैनन्, यसको पुष्टि गर्न सक्दैनन् भने एउटा प्रश्न सधैँ रहन्छ कि यो सुनियोजित घटना थियो भन्नेतर्फ जान्छ परिस्थिति।
हो, नेपाली मिडियालाई दुःख पनि लागेको छ। हाम्रा पूर्व सहकर्मी पनि हुनुहुन्छ शालिग्रामजी, यहाँले पनि भन्नुभयो जुन भिडियो जसरी बनायो र चितवनको कङ्गारू होटलमा छानबिन गर्नु पर्थ्यो अथवा छानबिन हुन सकेन भन्ने कुरा चितवनवासीले पनि उठाइरहेका छन् र नेपाल प्रहरी सङ्गठनको पनि साख जोगाउनु पर्नेछ, गरिमा जोगाउनु पर्नेछ र चितवनको घटना लिएर प्रहरीको छानबिन प्रक्रियामाथि पनि प्रश्नहरू उठाउन थालेका छन् पूर्व प्रहरी अधिकारीहरूले नै।
हजुर, यो प्रश्न पूर्व प्रहरी अधिकारीहरूले पनि उठाउने कुरा हो र यो हरेक नागरिकले उठाउने कुरा हो। अब समस्या के भइदियो भने नियतवश गरिएको हो भने यो अनुसन्धान पनि अधुरो हुन्छ, यो अनुसन्धानलाई पनि डिस्टोर गरिन्छ भनेर पनि शङ्का गर्न सकिने भयो नि अब त। त्यस कारणले म त के भन्छु भने एउटा विशेष टोली, निष्पक्ष टोली राखेर नेपाल प्रहरीको अनुसन्धान, राष्ट्रिय अनुसन्धानको अर्को अरू अन्य निकायहरू छन् भने अन्य, र यदि यत्रो नेपाली जनताले शङ्का गरिसकेपछि अन्तर्राष्ट्रिय टोली ल्याएर निष्पक्ष छानबिन गर्नुपर्छ यो विषयको। र अहिले चाहिँ सबभन्दा पहिला रवि लामिछानेसहित त्यो सञ्चारकर्मीहरू जो पक्राउ पर्नु भएको छ उहाँहरूमाथिको अनुसन्धान के गर्नु छ जारी राखेर उहाँहरूलाई पहिला रिलिज गरिदिनुपर्छ, उहाँहरूलाई मुक्ति दिनुपर्छ त्यहाँबाट। यसरी थुनामा राखेर अनुसन्धान गर्ने होइन, त्यो लेभलको मानिस होइन। हेर्नुहोस्, एउटा कुरा के हुन्छ, मानिसले जीवनमा धेरै लामो सङ्घर्ष गरेर एउटा व्यक्तित्व बनाएको हुन्छ, एक मिनटमा सिद्ध्याइदिने, भोलि यसको चाहिँ नि होइन भन्ने पुष्टि त होला भन्ने ठानेको छु मैले। भोलि यो चाहिँ रवि लामिछाने निर्दोष भयो भने उहाँले अहिले जुन शास्ति पाउनुभयो, जुन यातना पाउनुभयो, जुन बदनामी पनि त छ सँगै जोडिएको, जुन बदनामी भयो यसको क्षतिपूर्ति कसले दिने? आज शालिग्रामले जुन न्याय, शालिग्राम पुडासैनीले परिवारले जुन न्याय पाउनु पर्थ्यो, जुन क्षतिपूर्ति उहाँहरूले पाउनु पर्थ्यो, यो कसले दिने, कसले बेहोर्ने? त्यसैले एउटा कुरा के हो भने यस्ता कुराहरूलाई यस्तो केटाकेटी खेल्या जस्तो तरिकाले राज्यका संयन्त्रहरूले काम नगरेको भए धेरै राम्रो हुन्थ्यो। र अर्को कुरा के हो भने फेरि अघि तपाईँले भन्नुभयो सुनियोजित कुनियोजित हो कि होइन भन्ने प्रकारले यो
यहाँले पनि भन्नुभयो जस्तो एउटा कि रविजीको घटनालाई कतै षडयन्त्र गरिएको अथवा योजनाबद्ध गरिएको भन्ने आधारहरू के के देख्नुहुन्छ?
होइन, मैले भने त अघि एउटा त भिडियो नै मुख्य कारण, त्यो सेल्फी थियो कि थिएन त्यो पुष्टि नभइकन यदि अगाडि बढाइयो भनेदेखि त्यो गलत हुनेछ। भिडियो नै यो सेल्फी थियो भनेर तथ्यले पुष्टि, प्रमाणित ढङ्गले पुष्टि गराउन सक्नु पर्यो पहिलो कुरा।
अर्को एउटा कुरा रवि
अर्को एउटा कुरा होटलमा जसरी होटलमाथि कङ्गारू होटलमा जसरी त्यहाँको वस्तुस्थितिमाथि छानबिन हुनुपर्थ्यो त्यतातिर पनि कम ध्यान, वास्तविक रहस्य पत्ता लाग्न सक्ने तथ्यतिर चाहिँ कम ध्यान, केवल रवि लामिछानेको नाम आयो भनेर रवि लामिछानेमाथि जाई लाग्ने अथवा मिडियामाथि जाई लाग्ने मात्रै जुन काम भयो त्यो नै एउटा प्रश्न हो, वास्तवमा नियत खराब हो कि भन्ने एउटा त त्यहीँबाट उठ्यो।
कंगारू होटेलमा
पृष्ठभूमिमा जानुहुन्छ भने कतिपय हिंसात्मक पृष्ठभूमिबाट आएका व्यक्तिहरूले रवि लामिछानेलाई धम्क्याउने गरेको, तर्साउने गरेको, कहिले पागलै भनेर लेखिदिने बोलिदिने गरेको जिम्मेवार मान्छेहरूले त्यस्तो पनि थियो पृष्ठभूमिमा। भनेपछि यहाँ शङ्का गर्ने ठाउँहरू धेरै छ। त्यसैले म भन्छु यदि नेपाल प्रहरी र नेपाल सरकारको नियत खराब छैन भने दुईटा काम तर तुरुन्तै गर्नुपर्छ। एउटा, गिरफ्तारीमा ल्याइएकाहरूलाई छोडेर त्यसपछि अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ र अर्को चाहिँ जनतालाई विश्वास दिलाउनको लागि अन्तर्राष्ट्रिय अनुसन्धान टोलीबाट यो घटनाको छानबिन गरिनुपर्छ।
यो घटनामा पछिल्लो दिनमा रविजीले आफ्नो परिवार मार्फत स्ट्याटस अथवा बाहिर जुन जुन कुरा सामाजिक सञ्जालमा आइरहेको छ कि मेरो सुरक्षाको पनि प्रश्न उठिरहेको छ भन्ने कुरा पनि उठाइरहनु भएको छ।
अब मलाई लाग्छ रविजीलाई जति मानसिक र शारीरिक यातना भइराखेको छ अहिले, मेरो विचारमा यो पर्याप्त छ, यो अति छ, अति भइसकेको छ र उहाँलाई कमसेकम उहाँको जीवन नै असुरक्षित हुने स्थिति चाहिँ अब हुन सक्दैन जस्तो लाग्छ मलाई। किनभने अन्तर्राष्ट्रिय क्षेत्रले पनि आवाज उठाउन थालेको छ र नेपालभित्र पनि बलियोसँग आवाज उठ्न थालेको छ। त्यसैले गर्दा सुरक्षित चाहिँ उहाँ हुनुहोला जस्तो लाग्छ मलाई। तर सुरक्षित हुने नहुने उहाँले त्यो लेख्नुपर्ने अवस्थै आउनु नहुने। अहिले त के हो भने मैले भने नि, नेपाल प्रहरीले आफ्नो नियत खराब छैन भन्ने कुरा पुष्टि गर्ने हो भने पहिला रिलिज गरिदिनुपर्छ उहाँहरूलाई थानाबाट, अनि अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। त्यति गर्न सक्यो भने यो बिचमा भएको त्रुटिमा क्षमा दिन सकिन्छ।
पछिल्लो पटक सामाजिक सञ्जालहरूमा जसरी भिडियोहरू बनाइन्छ, व्यक्तिको चरित्र हत्या गरिन्छ, जुन कुराहरू लेखिन्छ अथवा लेखाइन्छ हैन, भिडियोहरू चाहिँ बाहिर आउँछ, जस्तो रविजीको पनि जुन कुराहरू बाहिर आयो, जस्तो हैन जुन भिडियो आएपछि यत्रो कुराहरू बाहिर आइरहेको छ, यसरी सामाजिक सञ्जालहरूलाई दुरुपयोग गर्ने क्रम पनि त बढ्यो नि।
अब नवराजजी, तपाईँ अघि सुरुवातमा भन्दै हुनुहुन्थ्यो सरकार मिडियाप्रति वा राज्य मिडियाप्रति कठोर भयो भनेर। म के भनिरहेको छु भने मिडिया क्षेत्रमा विकृतिहरू पर्याप्त भित्रिएको छ र मिडियाको बदनामी यदि कसैले सबभन्दा बढी आज गरिराखेको छ भने गैर जिम्मेवार ढङ्गले तथ्यहीन र उग्र कुराहरू युट्युब मार्फत होस्, फेसबुक मार्फत होस्, अन्य सञ्चार माध्यम मार्फत होस् या जिम्मेवार सञ्चार माध्यमहरू मार्फत होस्, जिम्मेवार भनिनेहरू माध्यम मार्फत होस्, केवल र्युमर फैलाउने, केवल मानिसहरूलाई दिग्भ्रमित गर्ने जुन कामहरू भइराखेका छ, समाजलाई सधैँभरि एउटा असन्तुष्ट बनाइराख्ने, समाजलाई सधैँभरि उद्वेलित गरिराख्ने प्रकारले मिडियाहरूको प्रयोग जसरी भइराखेका छ, खास गरी इलेक्ट्रोनिक मिडियाहरूको, यो विषयमा हामी सबै गम्भीर हुनुपर्छ। यसलाई व्यवस्थित गर्न खोज्दाखेरि खबरदार भन्ने कुरा आउँछ। कम्युनिस्टको सरकार भयो भन्दैमा मिडियालाई व्यवस्थित गर्न नपाउनु त हुँदैन नि। कम्युनिस्टको सरकारले पनि त मिडियालाई त व्यवस्थित गर्न त सक्छ नि त, मिडियालाई रेस्पोन्सिबल बनाउने भूमिका त निर्वाह गर्न सक्छ नि। त्यसो भएर म के भन्छु भने यो सरकारले मिडियालाई व्यवस्थित गर्न खोजिएको कुराहरूमा, सफा नियतले ल्याएको कुराहरूमा हामी सबैले सहयोग गर्नुपर्छ र सरकारले पनि खराब नियतले मिडियालाई कस्ने अनि आफ्नो अनुकूल मात्रै परिस्थिति बनाउने उद्देश्यले ऐन ल्याउनु चाहिँ हुँदैन भन्ने मेरो भनाइ हो। त्यसैले सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्छ एकदमै।
आवश्यक पनि छ। म यहाँलाई एउटा प्रश्न सोध्छु, अहिले दुईवटा लडाइँ भइरहेको छ।
हजुर,
रविजी न्यायिक लडाइँ लडिरहनु भएको छ, उहाँको टिम भने नागरिक समाज नैतिक लडाइँ लडिरहेका छन् कि हामीलाई यहाँ नागरिकहरूको प्रदर्शन छ होइन, समर्थकहरू भनौँ अथवा नागरिक समाजको भनौँ जो पूर्ण प्रेस स्वतन्त्रताको पक्षधर हुन्। दुईवटा लडाइँलाई कसरी हेर्नुहुन्छ? एउटा न्यायिक लडाइँ छ, एउटा चाहिँ
होइन, यो अन्तर सम्बन्धित हो नवराजजी। यो दुइटै कुरा किन आयो भने राज्यमाथिको पुरै अविश्वास देखियो यो प्रकरणमा। राज्यको काम विश्वसनीय ढङ्गको भएको महसुस गरिएन, एउटा कुरा त्यो छ। अर्को कुरा, नागरिक समाजले हरेक कुरामा अब कन्सर्न राख्न थाल्यो, त्यो पनि देखिन्छ होइन। अब हरेक इस्युमा भिडले नै चाहिँ गाइड गर्ने परिस्थिति बन्न थाल्यो भने फेरि देशबाट चाहिँ शान्ति र सुशासन भन्ने चिज गायब हुन्छ।
पछिल्लो दिनमा एउटा कुरा म जोडौँ, रविजीको परिवारबाट उहाँको धर्मपत्नीबाट पनि सुरक्षाको माग गर्दै अथवा सामाजिक सञ्जालमा बदनाम भयो, आफ्नो परिवारलाई बदनाम गराइयो भनेर उहाँले जुन खालको उजुरी दिनुभएको थियो, जुन उजुरीलाई लिन मानिएन प्रहरीबाट वा सम्बन्धित निकायहरूबाट, यसलाई पनि गहिरो रूपमा हेर्न थालिएको छ।
यो विषयमा मैले उहाँको उजुरीको बेहोरा के हो भन्ने थाहा नपाएको हुनाले यो विषयमा मैले यही हो भन्न सकिनँ। तर न्याय मागेर कोही पनि मानिस राज्यको चाहिँ अथोरिटीमा पुग्छ भने या त चित्तबुद्ध जवाफ दिन सक्नुपर्छ, यो लिन मिल्दैन भनेर, या चाहिँ नै लिनुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ र सम्बन्धित पीडित पक्षको चाहिँ चित्त बुझाइनु पर्ने हो। यो अलि मैले अध्ययन गर्न बाँकी छ, यो निवेदनको बेहोरा के थियो, कसरी थियो भन्ने कुरा।
यहाँले पनि भन्नुभयो प्रहरी सङ्गठनमा जुन विश्वास गरिएको छ, आशा गरिएको छ र न्याय प्रशासनले पनि जुन खालको आफ्नो मर्यादालाई कायम राखेको छ, यो घटनामा यहाँले पनि अघि नै भन्नुभयो कि अब यो घटना कसरी अगाडि बढ्ला अथवा बढाइनुपर्छ।
होइन, यो अगाडि बढ्ने भन्ने कुरा छैन। यसमा सबभन्दा पहिलो कुरो चाहिँ राज्यको ध्यान, प्रहरीको ध्यान केमा जानुपर्छ भने शालिग्राम पुडासैनीको आत्महत्या थियो कि हत्या थियो, सबभन्दा पहिला अनुसन्धान गरेर निर्क्योलमा पुग्नुपर्ने कुरा त्यो हो, पहिलो कुरा हो।
एउटा कुरा, भिडियो कसले बनायो,
यस। त्यसपछि यो निर्क्योलमा पुग्नको लागि त्यो भिडियो सेल्फी थियो कि कसैले खिचेको थियो, त्यो पनि फाइन्ड आउट हुनु पर्यो। यति भइसकेपछि यो मलाई लाग्छ नेपाल प्रहरी हत्याराको धेरै नजिक पुग्छ। यो सब बवाल गरिराख्नै पर्दैन, कसैले पनि गर्न खोज्या भए पनि खोइ हामीले देखाएको छैनौँ। नदेखिनुपर्ने कुरा चाहिँ देखाउने, अनुसन्धानको क्रममा हुनुपर्ने कुराहरू चाहिँ नि सार्वजनिक गरिदिने, यस्तो काहीँ हुन्छ? मान्छेलाई बदनाम गर्ने उद्देश्यले कसैले गरे होइन भन्ने कसरी? पुलिससँग भएको भिडियो सार्वजनिक हुन्छ भने त शङ्का त पैदा भइहाल्यो नि। भोलि बिहान तपाईँलाई नवराजजी एउटा प्रश्न, म तपाईँलाई भन्छु एउटा कुरा नि, कानुनको कानुन भनेको समान तहमा सबैलाई लागू हुनुपर्छ।
जस्तो
यदि नेपाल प्रहरीमा कसैले मलाई 18 वर्षदेखि मलाई चाहिँ नि एउटै पदमा राखेर प्रमोसन दिएन, म चाहिँ नि आइजिपी फलानुको कारणले चाहिँ मैले आत्महत्या गरेँ भनेर लेख्यो भने, लेखेर कुनै त्यस्तो घटना नहोस् प्रार्थना गर्छु, तर कुनै प्रहरी अधिकारीले त्यस्तो कुरा लेखेर, सुसाइड नोट लेखेर सुसाइड गर्यो भने आइजिपी चाहिँ त्यसपछि कारबाहीको दायरामा आउने कि नआउने त?
चितवन प्रहरीमा जस्तो
यसले त धेरै प्रकारको प्रश्न जन्माएको छ नि। त्यसैले यस्ता सबै प्रश्नहरू नउठ्ने किसिमले आफ्नो कार्यव्यवहार नेपाल प्रहरी र राज्यले गर्नु पर्यो भन्ने हाम्रो कुरा हो। नेपाल प्रहरी फेरि असाध्यै काबिल सङ्गठन हो, सत्य तथ्य धेरै घटनाहरूको पत्ता लगाउन सकेको छ। यो घटनालाई पनि राजनीतिक हस्तक्षेप भएन भने धेरै राम्रो काम नेपालीले गर्न सक्छ।
चितवन प्रहरीलाई कतै हस्तक्षेप हुन सक्छ कि भन्ने नागरिकको आशंका पनि बढेको छ। यो आशंकालाई विभिन्न कोणबाट हेर्न थालिएको छ चितवन प्रहरीमाथि।
दुईटै कुरा छ। चितवनको प्रहरीको भूमिका राम्रो भयो कि भएन सुरुदेखि अहिलेसम्म भन्ने पनि छ। अनि प्रहरी अब चाहिँ नि दबाबमा पर्ने हो कि दबाबमा परेर सम्बन्धित निकायले काम गर्ने हो कि भन्ने पनि छ। यो दुईटै कुरा, यो अवस्था आउन नदिनको लागि केही विशेष कदम चाल्न जरुरी छ, जुन कदमको बारे मैले अघि भनिसकेको छु।
धन्यवाद।
धन्यवाद नवराजजी।
निश्चित रूपमा नेपाल प्रहरी सङ्गठन यो घटना र हरेक घटनाप्रति संवेदनशील छ, गम्भीर पनि छ। बरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीले केही घटनाक्रमलाई र घटनाक्रमसँग जोडिएका विषयवस्तुहरूसँग उदाहरण दिएर पनि बताइसक्नु भएको छ कि यस्ता घटनाहरू आयो भने कसलाई प्रश्न चिन्ह लगाउने, पदीय जिम्मेवारीमा बसेकाहरूलाई पनि प्रश्न चिन्ह लाग्न सक्छ नि त। यो घटनासँग यस्तै प्रसङ्गहरू जोडिने हो भने त धेरै कुरा उठ्न सक्छ भनेर जोड्नु भएको छ। र पूर्ण प्रेस स्वतन्त्रता भनिराख्दाखेरि सञ्चार गृहबाटै पत्रकारहरू गिरफ्तारी भएको घटनालाई पनि उहाँले जोड्नुभयो र यी घटनाहरूले नेपालको मिडिया र सरकारबीचको सम्बन्धसँग पनि प्रश्नहरू उठाउनु भएको छ। पञ्चायतकालीन अवस्थादेखि र आजको अवस्थासम्म आइपुग्दा नेपाली मिडियाले स्वतन्त्रताको लागि खेलेको भूमिका र पारदर्शिता र विकास निर्माणमा खेल्नुपर्ने भूमिकाका बारेमा पनि चर्चा भएको छ। दर्शकवृन्द, आजको नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। यहाँले समय दिनुभयो, केही दृष्टान्तहरू राजनीतिका पनि र अपराधसँग जोडिएका विषयवस्तुलाई नि राख्नुभयो, यसप्रति धन्यवाद।
धन्यवाद छ नवराजजी।
नियमित प्रस्तुति इस्यु अफ the डेमा आजका अतिथि हुनुहुन्थ्यो बरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। समय पुरा भएको छ, हामी सबै बिदा माग्छौँ। नमस्कार।